फिक्सै हुन्छ हैन। सो त्यही भएर यिनीहरूलाई चाहिँ म अब यो निकालिदिनु पर्ने हुन्छ।
है।
यो निकाले
खेल्ने ठाउँै हुँदैन। उतातिर म बस्नेतिर त झन् केही छैन, डाँडा मात्रै छ क्या। त्यो मजै आउँदैन कि गाई बाइक कुदाउन नि।
हुन्छ, यो निकालेर मैले हैन यहाँ टालिदिनु पर्ने हुन्छ है त। पुरै दुईधाई सुइधाई केही अब भएको कुराहरू सब मैले कम्प्लिट हानिसकेको छु हैन, तर अब केही बाँकी छैन। स्टिकर सिस्टिकर। ओके गाइस, स्वागत छ आजको नयाँ भिडियोमा and welcome back to Bimal Jackson vlog. सबैजनालाई स्वागत गर्दछु आजको नयाँ भिडियोमा हैन गाइस। एन्ड मैले लगभग 2-3 दिन भइसक्यो हैन, मेरो बाइक सेलमा छ। हेर्नुहोस् कस्तो दामी छ यार। मैले अस्ति भर्खर डेन्ट पेन्ट पनि हानिदिएको हैन, अलि लुक दामी देखोस् भनेर हैन। अरू त केही प्रब्लमै छैन। मेरो भ्युवर्सहरूलाई पनि थाहा होला, अरू मान्छेलाई त थाहा नभए पनि हैन, सधैँ हेरिराख्ने मान्छेलाई थाहा हुन्छ नि त हैन। सो त्यही हो, यस्तो अवस्थामा छ बाइक, दामी छ अवस्था, कन्डिसन दामी छ। अहिले चाहिँ म लोलाङतिर के भन्छ अरे यार, यो नेपालटारतिर आएको थिएँ। एन्ड अब तिन चार दिनसम्म त बिकिहाल्छ जस्तो नि लाग्छ मलाई। त्यसपछि यो यसको भ्लग पनि बनाउँदिनँ होला म। एन्ड अर्को कुरा के हो भन्दाखेरि मेरो सब्सक्राइबरहरूले चाहिँ लिनुभयो भने चाहिँ म एक्स्ट्रा 5000 डिस्काउन्ट गरेर दिन्छु। मैले त 60-65 भनेर हालिरह हो अनलाइनमा पनि होइन। एन्ड प्लस मेरो सब्सक्राइबर छ भने म उसलाई 5000 एक्स्ट्रा डिस्काउन्ट गरेर दिनेछु गाइज होइन। बाइकमा केही प्रब्लम छ भने भन्नुहोस्, हेरेर लिएर चढेर वारेन्टी समेत दिनेछु म त ठोकुवाको साथ है। एन्ड के अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ अब छिटो बेच्नु पऱ्यो भने चाहिँ रिकन्डिसनमा बेचिदिन्छु भनेर सोचिरहेको छु होइन। एन्ड रिकन्डिसन मैले दुई तिनवटा रिकन्डिसनमा पनि सोधेको क्या, उनीहरूले कति प्राइस लाउँछ, 30,000 35,000सम्म चाहिँ हालिदिन्छु रे के। ठिकै छ उनीहरूको, अब उनीहरूले त पुरै लुटे जस्तो गर्छन् क्या, लिनेलाई नै लिने बेलामा पनि त्यस्तै होइन, बेच्ने बेला किन्ने बेलामा पनि त्यस्तै ठग्छन्, अनि बेच्ने बेलामा पनि त्यस्तै। मजबुरी हुन्छ नि त, बेच्ने मान्छेको मजबुरी भएर रिकन्डिसनमा बेचिरहेको हुन्छ नि त, उनीहरूले आफ्नै प्राइसमा लिने हो होइन। सो त्यही हो, म त रिकन्डिसनमा त बेच्दिनँ होइन। लास्टै पऱ्यो भने चाहिँ आफ्नो चिनेको मान्छेलाई दिइदिन्छु घटाएरै। तर अहिले मसँग टाइम पनि छ, अहिले अलिकति कम पैसा चाहिने भएर होइन, पैसा झ्याप्पै चाहियो भने चाहिँ बेचिदिन्छु फेरि फाइनली। तर अहिले चाहिँ मसँग टाइम छ, अहिले त म बेच्दिनँ होइन। रिकन्डिसनलाई चाहिँ बेच्दिनँ भनेको कि, नर्मल त मैले हालिदिएको छु। अब जो लिन आउँछ जतिमा आउँछ मिलाएर दिइदिने हो। रिकन्डिसनमा दिनुभन्दा त चढ्ने मान्छेलाई दियो भने बेस्ट हुन्छ मलाई जस्तो लाग्छ क्या। हो त्यही भएर मैले समथिङ ल के हो यो पुलिस चौकी पार्कलेट पुलिस चौकी पार्क नहाल्ने कि कस्तो कस्तो। सो त्यही हो गाइज होइन, अलि मिलाएर चाहिँ दिने हो I need money. And त्यही हो, अरू के भनौँ। एन्ड अहिलेको अवस्था चाहिँ खतरनाक। म पानी पर्ने बेलामा भर्खर आएको, अघि मलाई आएको लगभग 1-1.5 घन्टा भयो राइड गरेको। ओ ओ ओ ओ यो काठमाडौँ होइन कि यो धुलो मान्डु हो गाइज, ए हिलो मान्डु। हेर्नु न यस्तो छ अवस्था। यता चाहिँ अलि राम्रै रहेछ बाटो, उता जे भए पनि यता चाहिँ अलि राम्रो रहेछ। सो त्यही हो होइन, दुई चारजनाले म्यासेज त गरेर आएको छ होइन, यतिमा दिनु यतिमा दिनु भनेर। तर मलाई चित्त नबुझेर मैले आउँदैन त्यतिमा भनिदिएको छु। अब मैले लगभग अहिले 65बाट 60 हालिदिएको छु होइन। अस्ति चाहिँ 60 चाहिँ मैले पोस्ट गरिदिएको छु। अब मेरो सब्सक्राइबर छ नि एक्स्ट्रा 5000 डिस्काउन्ट गरिदिन्छु। नर्मल मान्छेलाई 5000 डिस्काउन्ट गर्नुभन्दा मेरो सब्सक्राइबर छ भने एक्स्ट्रा 5000 डिस्काउन्ट गरेर दिन्छु। अब लिने मान्छेको हुनुहुन्छ, सो छिटोभन्दा छिटो कन्ट्याक्ट गर्दा हुन्छ होइन। एन्ड अहिले अवस्था हेर्दा नि के भनौँ भनौँ जस्तो नि लाग्यो है, मान्छेहरूको कुरा सुने पनि होइन। कति मान्छेलाई बाइक चाहिरहेको पनि छ होइन, अनि हेर्न पनि नभ्याउने रे, म डाइरेक्ट पास गर्न आउँछु, तपाईँ म एकचोटि बाइक ल्याएर देखाइदिनु न भनेर भन्ने क्या। अरे यार, यसो लिनुहुन्छ भने हेरेर होइन बुझेर लिनुपर्छ नि त।
अब तपाईँ मलाई बाइक बेच्नु छ भन्दैमा म घर घरमा गएर बाइक देखाएर भएन नि त यार, हो कि होइन गाइस भन्नु न। अब मलाई म पैसा चाहिन्छ म मान्छु होइन, तर म अब 50जनाले मलाई म्यासेज गर्छ, 50जनाको म घर घरमै गएर बाइक कसरी देखाउन सक्छु यार? त्यो कुरा पनि बुझिदिनु पर्ने हुन्छ होइन लिने मान्छेले। त्यही हो, लिनु भन्छ म मिलाएर दिइदिन्छु होइन। अब त्यही हो गाइस, अहिले त पुरै चिलमा हिँडिरहेको छु अहिले। अब जति दिन सक्दो होइन राइड हानिरहेको छु होइन, टेन्सन छैन। जुन दिन कन्फर्म भयो त्यो दिन सेल हानिदिन्छु। हो यता पानी नै परेको छैन कि क्या हो भाइ, सुकिसक्यो त सब। हो खोलामै मकै उब्जाइदिएछ यार, मकै साग, ओ my God, खोलामै हेर्नु त। ए बास्केटबल खतरा फिल्ड रहेछ यार। यस्तो खेल्ने ठाउँ भयो भने त कस्तो बवाल हुन्छ होला है। खेल्ने ठाउँै हुँदैन उतातिर, म बस्नेतिर त झन् केही छैन, डाँडा मात्रै छ क्या, त्यो मजै आउँदैन क्या गाई, बाइक कुदाउन पनि मजा आउँदैन होइन। तपाईँको के हो भन्दाखेरि यसो घुम्ने ठाउँ पनि छैन क्या, ग्यारेज खुल्लै रहेछ होइन। सो फाइनली म आइसकेको छु बाइक यार। सो फाइनली म आइसकेको छु बाइक यार नेपाल, हेर्न सक्नुहुन्छ तपाईँहरू। डट बाइकको मेलामा आइसकेको छु म होइन। यहाँ चाहिँ भाइ पुरै चिलमा के हान्दै हो, पब्जी हान्दै हो। सो फाइनल भाइ मेरो बाइक बेच्न लागिसक्यो, मैले भोलि बेचिदिन्छु होइन। ओइ अब भोलिबाट त फेरि म आउँदिनँ होला, बेचेपछि त आउने कुरा भएन। बेचेपछि के हुन्छ भन्दाखेरि मसँग बाइक हुँदैन नि त, त्यही भएर हो। अब यीहरूको काम छैन हेर्नुहोस्, अब मान्छे हेर्न आएपछि मन परेपछि त लाने कुरा फिक्सै हुन्छ होइन। सो त्यही भएर यिनीहरूलाई चाहिँ म अब यो निकालिदिनु पर्ने हुन्छ। यो निकालेर मैले होइन यहाँ टालिदिनु पर्ने हुन्छ है त, सब निकालिदिनु पर्यो यार। होइन मेरो नाम किन बेच्नु, मेरो नाम त बेच्दिनँ, सब निकालिदिनु पर्ने हुन्छ होइन गाइज। अब फिक्स भयो भने चाहिँ भोलि बेचिदिने हो, नभए नि केही हुँदैन। अब यो निकाल्नै पर्ने हुन्छ किनकि मेरो नाम हो नि त। अब यो ननिकालिकन बेच्ने कुरा भएन। कहाँ टालिदिउँ भाइ भन?
है बाइकमा टाल्न लाग्नु भएको?
ए यहाँ पछि निकालिदिने नि त, अहिले टाल्न दिएन। अब फिक्स भयो भने त भोलि बेचिदिने हो हेर, अब भएन भने त त्यस्तै हो, भएन भने केही छैन। स्टिकर छ कि गाइज, यो स्टिकर छ नि मैले भिएस मोटो दाइले बनाइदिनु भएको, मलाई केही प्रब्लम छैन क्या, यति दामी क्वालिटीको स्टिकर छ नि। ए यहीँ टालिदिउँ न होइन गाइज, यहाँ दाइको सँगसँगै टालिदिने हो। यति भएपछि मेरो नाम चल्छ नि त होइन। उतापट्टि पनि टालिदिन्छु, सब उप्काउनु पर्ने हुन्छ होइन। यो पनि यो त नउप्काउने जस्तो लागिरह मलाई, अरू के उप्काउनु पर्ने, यतापट्टि पनि उप्काउनु पर्छ, यो पनि उप्काइदिउँ होइन। यस्तो यस्तो दिन आउँदो रहेछ हेर्नुहोस्। माया के होला।
दाइ यो त नर्मल चढ्ने बाइक हो क्या दाइको, त्यही भएर ल यस्तो दामी छ होइन। हेर्नुहोस् अब मेन चाहिँ यो पाउनु बाँकी छ अनि यो र यो है त। So guys finally bike ready भइसकेको छ होइन। हेर्नुहोस् पुरै दुई दाइ सुई केही अब भएको कुराहरू सब मैले कम्प्लिट हानिसकेको छु होइन। अब केही बाँकी छैन। स्टिकर सिस्टिकर सब निकालिदिइसक्यो मेरो होइन। अब म बाइक बेच्यो भने त स्टिकर पनि गयो भने त मेरो नामै बेचिन्छ होइन। सो त्यही भएर फाइनली सब निकालिसक्यो। अब भोलि टकटुक हेर्ने हो, मन पऱ्यो भने ठिकै छ, परेन भने नेक्स्ट गर्ने हो अनि जाने हो है त। अहिले पनि कसैलाई चाहिन्छ भने भनिहालौँ है।